ट्याङ्कर अभावमा पेट्रोलियम पदार्थको हाहाकार भएको समाचार दिनेश एफएममा प्रसारण भएपछि प्रदेश मन्त्रीहरूले चासो व्यक्त गरेका हुन्। आइतबार दिनेश एफएमले ट्याङ्कर व्यवसायको सिन्डिकेटका कारण खेतीपातीको समयमा हरेक वर्ष किसानहरूलाई इन्धन अभाव हुने गरेको समाचार प्रसारण गरेको थियो। त्यसलगत्तै सोमबार बिहान उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री माया भट्टले नेपाल आयल निगम क्षेत्रीय कार्यालय धनगढीका प्रमुख शिवराज भण्डारीलाई बोलाएर आपूर्ति सहज पार्ने विषयमा छलफल गर्नुभएको हो। पेट्रोलियम पदार्थको सहज आपूर्तिका लागि आवश्यक व्यवस्थापन गर्न निर्देशन दिएको बताउँदै मन्त्री भट्ट।
एक महिना भइसक्यो यो मन्त्रालयमा आपूर्ति पनि यो भित्र छ भनेर उहाँहरूलाई राम्ररी जानकारी छैन। यो काम नगर्ने मनसायका साथ सबै कुराको जानकारी नलिने पनि एउटा परिपाटी, अनि त्यो परिपाटीले काम गरिरहेको हुनाले कोही पनि सम्पर्कमा नआएको। सम्पर्कमा आइसकेपछि के हो त, आवश्यकता के छ हाम्रो, अनि हामीले उपलब्ध गराउन सक्ने अवस्था के हो भनेर सोद्धाखेरि उहाँको भनाइ के रह्यो भनेपछि अहिलेभन्दा 10 वर्ष अगाडिको ट्याङ्कर छ, त्यो ट्याङ्करले आपूर्ति हुन सकेन अनि माग गरेछौँ दिँदैनन् भनेर भन्नुभयो। तर माग गरेर नदिने भने, आपूर्ति नगर्न दिने भने त यो त षड्यन्त्रकारी कुरा हो। यो कुरालाई हटाउनका लागि तपाईँसँग कति ट्याङ्कर छ, कति आवश्यक हो, यो सबै कुरा लिएर आउनुहोस्। अनि कति कर्मचारी छ, यो तपाईँको हाम्रो मन्त्रालयभित्र आएको हो भन्ने जानकारी छ छैन, छ भने त्यो पनि लिएर आउनुहोस्, छैन भने सोधेर लिएर आउनुहोस् भन्ने मैले आज त्यो निमित्त हाकिम रहेछन् उनलाई जानकारी गराएका छौँ। यहाँ समस्या के भयो भने त्यति मात्रै होइन, इन्डियाबाट ट्याङ्करमा तेल आउँछ, यो त्यो तेल यहाँबाट फिर्ता इन्डिया भएर आउने हो, त्यो त तेल त इन्डियाको होइन, तर इन्डियामा पनि त्यो तेल बिक्री गर्न लैजाने भन्ने पनि समस्या आएका छन्। यहाँको जनतालाई नपुग्ने अनि त्यता चाहिँ बिक्री हुने त्यो सस्तोमा। यो सिन्डिकेटका कारणले यो जो गरिरहेछन् यो सबै हेर्छु अनि हामी चाहिँ काम गर्न आएको हो भन्ने तपाईँको मानसिकता बनोस् यो। अनि आजका दिनदेखि सुरु गरौँ। बढी अब अरू ट्याङ्कर हामीलाई कति चाहिन्छ त्यसको तथ्याङ्क के अरे रिपोर्ट बनाएर ल्याउनुहोस्। माथि माग गर्नु हो भने माग गर्छौँ, राज्यले छुट्याउने हो भने प्रदेशमै हामी छुट्याउँछौँ। प्रदेशमा छुट्याउनका लागि तयारी पनि नगर्ने, माथिबाट दिँदैन भनेर कान थापेर बसिरहने हो भने कर्मचारीहरूको खैरियत छैन। तपाईँको म त्यहाँ छापा मार्न आउनुपर्ने हो कि अनि के गर्नुपर्ने हो, तपाईँ तत्काल यो रिपोर्टिङ गर्नुहोस् भनेर मैले आज खबर गरेँ। अनि मैले नभन्दासम्म उनीहरू कसको मातहतमा छौँ भनेर पनि जानकारी नलिने भने कर्मचारीहरूलाई यो अब क्याबिनेटमा पनि यो कुरा उठ्छ र आफ्नो मन्त्रालयमा पनि निर्देशनका रूपमा यो कुरा उठाएर हामी तत्काल कसरी अगाडि बढ्न सकिन्छ र जनतालाई सुशासन कायम गर्ने र भ्रष्टाचार मुक्त भएको जानकारी गराउने भन्ने खालको मेरो योजना रहन्छ।
भनेपछि ट्याङ्कर जो को अभाव हो त्यो थप्नलाई तपाईँ पहल गर्नुहुन्छ?
पहल गर्छु, तर यहाँबाट हो कि माथिबाट हो भन्ने कर्मचारीले थाहा छैन भने ऊ कर्मचारीलाई सशक्त बनाउने, आफ्नो जिम्मेवारीप्रति, आफ्नो कामप्रति के अरे जो आफ्नो जिम्मेवारी हो त्यसलाई सम्पादन गर्न सक्ने क्षमता छ छैन भनेर पत्रकार मित्रहरूले पनि राष्ट्रको चौथो अङ्ग भावनाले पीडित भएका जनतालाई सुशासन दिनका लागि तपाईँहरूको व्यापक हामीलाई सहयोग चाहियो। तपाईँहरूको सहयोग भयो भने हामी यो काममा अगाडि बढ्न सक्छौँ।
यता आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहराले पनि आयल निगमका क्षेत्रीय प्रमुख शिवराज भण्डारीलाई मन्त्रालयमै बोलाएर पेट्रोलियम पदार्थ अभावको विषयमा जानकारी लिनुभएको छ। मन्त्रीहरूले चासो व्यक्त गरेपछि आयल निगमका क्षेत्रीय प्रमुख लगायतका कर्मचारीले खेतीपातीको समयमा हुने इन्धन अभावको कारणबारे जानकारी गराएका थिए। ट्याङ्कर थप्नुपर्ने विषयमा प्रदेश सरकारले पनि पहल गर्नुपर्ने बताउँदै आयल निगम क्षेत्रीय कार्यालयका प्रमुख शिवराज भण्डारी।
उहाँसँग बिहान भेट भएको थियो, लगभग आधा घन्टा जति हामी बस्यौँ। त्यो सन्दर्भमा उहाँले त अब त्यो ट्याङ्कर सम्बन्धमा भन्दा पनि अब विशेष गरेर उहाँले यो अब यो आर्थिक यो अब यो बजेट तयार गर्नुपर्ने भयो हुनाले तपाईँहरूको समस्या के छ अनि तपाईँहरूकोले मैले यो बजेटमा समावेश गर्नुपर्ने के के छन् भन्ने कुराहरू मन्त्रीज्यूबाट चाहिँ मन्त्रीज्यूले भन्नुभयो। त्यो बारेमा अब हामीले त्यही हिसाबले नै ब्रिफिङ गरेका हौँ।
अनि आपूर्ति मन्त्रीसँग के विषयमा चाहिँ भयो कुरा?
अब मैले त यहाँको सामान्य स्थितिमा यहाँको यो अहिले माग बढी के अरे यो पेट्रोलियम पदार्थको अहिले माग भत्तै बढ्यो। अब यो अहिले माग चाहिँ धान्न सक्ने स्थितिमा छैन अनि आपूर्ति पनि हाम्रो भइरहेको छ। तर अहिले यो अवस्थामा अब यो आपूर्तिको लाई सुलभ गराउने तरिका के छ भनेर मन्त्रीज्यूले भन्दाखेरि अब मैले अब यो यहाँ अहिले ट्याङ्करको अलिकति कमी भएको हुनाले यो सिजनमा चाहिँ ट्याङ्करको अलिकति अभाव हुन्छ र बर्सात समयमा यो ट्याङ्करहरू नै काफी भएको हुनाले अहिले तत्कालको लागि ट्याङ्कर थप्नका लागि त्यही 25 देखि 30 ट्याङ्करहरूको थप्नेको लागि भनेर त्यही मैले चाहिँ मन्त्रीज्यूलाई नै जाहेर गरेको हो।
अनि ट्याङ्कर थप्ने प्रक्रिया चाहिँ के रहेछ?
अब ट्याङ्कर थप्ने प्रक्रिया के छ भनेपछि अब यो अब यहाँबाट नथपेर केन्द्रीय कार्यालयबाट नै थपिन्छन्। अब यहाँबाट क्षेत्रीय कार्यालयबाट कुनै प्रक्रिया यसको ट्याङ्कर थप्ने प्रक्रिया छैन। अब केन्द्रीय कार्यालयले ल तपाईँहरूको ट्याङ्करको आवश्यकता छ छैन भन्ने सोध्न आयो भनेपछि हामी त्यही अनुसारको थपिने यदि प्रक्रियाहरू अगाडि बढेको खण्डमा केन्द्रले माग गरेको खण्डमा हामी चाहिँ 30-35वटा ट्याङ्करहरूको यहाँ अभाव छ भनेर हामी लेखेर पठाउन सक्ने अवस्था चाहिँ हुन्छ।
हरेक वर्ष खेतीपातीका समयमा हुने पेट्रोलियम पदार्थको अभावले किसानहरू समस्यामा पर्दै आएका छन्। व्यवसायीको सिन्डिकेटका कारण वर्षौंदेखि आयल निगमले ट्याङ्कर थप्न नसक्दा सामान्य समयमा पनि पेट्रोलियम पदार्थको पर्याप्तता छैन।